ओइ सुके, सुके, ओइ सुके, तँ गाई बाँधेर आइज न हौ, बेला यति फर्किसक्यो, छिटो म खेतमा पनि जानुपर्ने। यो वैद्य मोरो सुखे बिस्तारी भन्दा त कहाँ उठ्छ र। ओइ सुके, सुके, ओइ सुके, ओइ सुके, उठ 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 उठ, उठ, छिटो गाई तँ गाई बाँधेर आइज। के आँखा मिच्दै गरेको? जा पहिला चाहिँ गाई बाँधेर आइज जा।
के हो यादव?
जा न। हे तेरिका, तँ म मोबाइल माइलाका नि त, तँ बाटो अगाडि घाँसै घाँस छ, त्यहाँ गाई बाँधेर आइज न, जा न सटुक्क ठोकेर आइज। गाई चाहिँ चा अहिले खान्छस्, धत्।
पहिले त खा होला।
तँ गाई चाहिँ बाँधेर आइज, भर्खर उठ्दैछ, मुखै धोएको छैन, कसरी चा खान्छस् त? ल जा जा,
खालि काम लगाउँछ, ता खान दिनु, भोलि ता खान्छु म।
चा अहिले नखान, अहिले गाई बाँधेर आइज पहिले, जा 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 जा, जा छिटो।
भोक लागिन।
ऊ गाई उहाँ छ, उहाँ ग्वालीमा छ।
हुन्छ हुन्छ, आइज आइज। तर आफूले चाहिँ काम लगाउने, आफूले चाहिँ बिहान उठेर ता खाने, मलाई चाहिँ गाई बाँध्न लगाएर हिँड्दै त्यो एकदिन खल छोडेर। यही हो नि माइलाको घर। खा खा सबै खा खा। जान्छु एकदिन खल छोडेर, खालि काम मात्रै लगाउँछन्, जान्छु म। बसिनु।
लु अरे यो कालो गाई त कसले बाँधेको छ यहाँ? यो गाई फेरि कसले बाँधेको यहाँ? यहाँ हिजोसम्म यो कस्तो राम्रो घाँस थियो, यहाँ मैले मेरा गाई चाहिँ यहाँ नखुवाई नखुवाई यहाँ पराल खुवाएर राखेको। यो कोइरे गाईलाई यो ठुल्लाइले ल्याएर यहाँ तम्सेले ल्याएर बाँधेको छ यहाँ। यसको म कहाँ यहाँ छोड्छु र है? यहाँ भोलि बाँधौँला भनेर मैले यहाँ राखेको थाहा हेर त, त्यो बिहान बिहान आएर यहाँ कति किलो ठोकेर गयो कुइरी गाई। ए भाइ, यो गाई पुऱ्याएर आउँछु म है। पर्खी, यो ठुल्लालाई आज ठिक नलगाए भएको नि। ए अर्काको ठाउँमा हेर त, भोलि यहाँ गाई बाँधौँला भनेको त स्वाट्टै ल्याएर बाँध्दैछ कस्तो मान्छे।
ओइ सुके, म उहाँ पथार पुगेर आउनु पर्यो, यी बाख्रा पाठा हेर्दै गर्नु है, त्यहाँ गाई बाँधेको छ, हेर्दै गर्नु। सुनिस्, माइलाले त गाई ताने जस्तो गर्दैछ त हौ, कि होइन हो त? खोइ तान्दैछ त गाई। ए यो सुकेले अहिले बाँधेर आएको, अहिले ल्याइयो। ती कहाँ दिन्छ त त्यसले, देखिगएछ।
ल हिँड्न खोज्दैन, हिँड। ऊ आएर अर्काको उसमा बाँधेर गाई स्याल हेर्नु छैन, अर्काको तगरामा बाँधेर भोलि बाँध्ने गाईलाई हेर त, मेरो त उहाँ पराल सुकेको पराल खाएर।
ओइ माइला, यो गाई किन ल्याएको?
ल ल यो धर त,
होइन, यो सरकारी माटामा बाँधेको गाई।
ओ सरकारी भयो नि त, मेरो तगरामा किन बाँधेको?
तिम्रो तगारो भए पनि यो बाटो तिम्रो हो क्या?
होइन, म भोलि यहाँ बाँधौँला भनेर 2 दिन जति छोडिदिएको, ल लगेर त अघि सुकेला लगाएर बाँध्नु लगायो।
होइन, घाँस थियो नि त त्यहाँ, त्यही कारणले
अनि घाँस थियो त मैले राखेको थियो र,
किन राख्नु, गाई गोरुले खान्छन्।
अनि मेरो चाहिँ गाई सुकेको पराल खाएर अलिक ऊ हुन्छ अनि बाँध्छु भनेर राखेको।
तिमीले नबान्नाले मैले बाँधेको
अरे म सधैँ बाँधिरहेको छु अलिअलि, अब 2 दिन चाहिँ होस् अलिक आउँछ घाँस भनेर राखेको त स्वाट्टै ल्याएर त्यसले
होइन हौ। म आजको दिन म पथार हिँडेको तिनीहरू बाँधिदिन्छु।
है कहाँ हुँदैन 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 कहाँ हुन्छ?
ए होइन होइन होइन, आउनु, होइन होइन, तिनीहरू आयो
त्यो मेरो आँगना अगाडि चाहिँ म दिन्न है, हुँदैन।
होइन, तिनीहरू बाँधौँ आजको दिन।
कसरी बाँध्छ अर्काको है, हुँदैन हुँदैन हुँदैन।
म बाँध्छु आज। अहिले पथारबाट आएर म अर्कातिर लान्छु।
त्यो मेरो गाई चाहिँ के ए उता घुरेर आएर त्यसरी पाइँदैन, मेरो गाई त्यसरी भोकै छन्, म बाँधिहाल्छु। म एक दुई दिन पछाडि उ गएर बाँधौँला भनेको त हेर त, त्यो बाँध्न लैजा, बाँध्नै है, बाँध्नै छ भने म प्यारेको चाहिँ प्यारेको आँगनामा घेरेर राखिन्छ नि, त्यहाँ लगेर बाँध्नु नि त।
होइन, आजको दिन चाहिँ देऊ न।
मेरो घर अगाडि।
प्यारेको छ। त्यसो अहिले गाई बाँधेर जाऊँ न त म खेतामा।
यहाँ चाहिँ बाँध्ने छैन, हुँदैन, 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 उता हुँदैन।
खेतामा बाँध्छु। होइन, यी त बहुत मान्छे पो रहेछन् त।
कुहिरो गाई ल्याएर यहाँ
पनि बाँध्न नदिएका कस्ता खालका मान्छे रहेछ।
हुँदैन। जहिले पनि अलिकति घाँस पलाओस् र भोलिपल्ट बाँध्छु भनेर सोचो कि स्वाट्टै ल्याएर बाँधिहाल्छु। यसरी सरकारी बाटो भएर के गर्नु? घर अगाडि मेरो सरकारी अगाडि बाटो अगाडि घर छ, बेरा बारेको छ, त्यहाँ अलिकति घाँस पलाउँछ, उलो आएर गयो खेतमा। अब सबैको धमाधम रोपाइँ चलिरहेको छ, अब गाई गोरु लानु भएन, घाँस सबै डुबाएको छ र घर अगाडि यसो घाँस पलाउन दिँदै सुकेको पराल खुवाउँदै गरेर राखेको त स्वाट्टै ठुलो त सुकेर ल्याएर ऐ जा गाई बाँधेर आइज उहाँको उसको घर अगाडि भनेर पठायो। त्यस्तो पाइन्छ? ए पाइँदैन।